नमस्कार सम्पूर्णमा अनि स्वागत छ मेरो भिडियोमा। मैले योभन्दा अघिल्लो भिडियोमा टिएमएस ब्रोकर कसरी खोल्ने भनेर सिकाएकी थिएँ अनि यो भिडियोमा हामी कसरी बाई सेल गर्न सक्छौँ भन्ने कुरा बेसिकबाट सिक्नेछौँ। कृपया मेरो यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने मैले सेयर बजार सम्बन्धी बेसिकदेखि एडभान्सको भिडियोहरू सबै ल्याउनेछु।
अब जाउँ हामी मोबाइलको क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा तपाईको कति नम्बरको टिएमएस हो त्यो नम्बर हानेर सर्च गर्नुहोला लगइन भनेर। लगइन भनिसकेपछि यस्तो इन्टरफेस देखा पर्छ। यस्तो इन्टरफेस देखा परिसकेपछि सुरुमा युजर नेम हान्ने, पासवर्ड हान्ने, त्यसपछि क्याप्चा हानेर तपाईले लगइन गर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, लगइन गरिसकेपछि यस्तो प्रकारको देखिन्छ। मैले बेसिकबाट भन्दैछु है त, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। लगइन गरिसकेपछि सुरुमा नेप्से टिएमएस ड्यासबोर्ड भन्ने हुन्छ। यस्तो ड्यासबोर्डमा चाहिँ यो प्रकारको देखिन्छ। टप गेनर देखिन्छ, टप लुजर देखिन्छ, टप टर्नओभर देखिन्छ, टप भोल्युम देखिन्छ, सबै नै मार्केटको समरी देखिन्छ यसमा। र आफूसँग भएका स्टकहरू पनि सुरुमा डिपी वाचलिस्टमा त्यसरी देखिन्छ। त्यसपछि दोस्रोमा आउँछ माई इन्फर्मेसनमा। माई इन्फर्मेसनमा आएपछि तपाईँको सबै डकुमेन्ट इन्फर्मेसनहरू त्यसमै हुन्छ है त। त्यसपछि आउँछ फन्ड म्यानेजमेन्ट। फन्ड म्यानेजमेन्टमा कोल्याट्रल म्यानेजमेन्ट हुन्छ। कोल्याट्रल म्यानेजमेन्टमा तपाईँले आफै पनि कोल्याट्रल हाल्न लोड गर्न सक्नुहुन्छ अनि ब्रोकरलाई पनि भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले आफैले नै रिफन्ड कोल्याट्रल गर्न पनि सक्नुहुन्छ। त्यसको लागि एकचोटि ब्रोकरलाई चाहिँ फोन गर्नुपर्छ र तपाईँको कोल्याट्रल हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अब हामी मार्केट डाटामा आइसकेपछि मेन हेर्ने भनेको हामीले मार्केट डेप्थलाई हो, किनकि हामीले बाई सेल गर्दाखेरि मार्केट डेप्थलाई हेर्न पर्ने हुन्छ ध्यान दिएर। अरूहरू चाहिँ अर्डर म्यानेजमेन्टबाट जानुहुन्छ, म चाहिँ मार्केट डेप्थबाट नै बाई अथवा सेल गर्न परे म यतैबाट नै जाने गरेछु। यता चाहिँ सर्च गरेर आफूले कुन कम्पनी किन्न लागेको अथवा बेच्न लागेको हो भनेर सर्च गर्न पर्ने हुन्छ। यसरी सर्च गरिसकेपछि सिलेक्ट गर्ने, सिलेक्ट गरेपछि टप 5 बायर्स पनि आएको हुन्छ र टप 5 सेलर पनि आइरहेको हुन्छ। त्यहाँ माथि देखेको 5वटा टप 5 बायर हो भनेपछि तल देखेको टप 5 सेलर हो। क्वान्टिटी प्राइस भनेछ, क्वान्टिटीमा कति किता राखेको अनि प्राइसमा कति मूल्यमा राखेको छ भनेर हेर्न सकिन्छ। त्यसपछि हामी यता पोइन्टतिर आउँछौँ। पोइन्ट भनेको कति अङ्कले बढ्यो अथवा घट्यो। यो स्टक अहिलेसम्म ट्रेड नभएको हुनाले यहाँ निलो नै जिरो नै देखाएको छ। तल पर्सेन्ट छ, एलटिपी लास्ट ट्रान्जेक्सन प्राइस भयो 527 भयो। यति हेरिसकेपछि बाई कसरी गर्ने भनेर बाईको अप्सनमा क्लिक गर्न पर्ने हुन्छ। क्लिक गरिसकेपछि यस्तो देखिन्छ। यसलाई ध्यान दिएर हेरौँ है त, मैले नचलेर स्क्रोल गरेँ। त्यसपछि सिम्बलमा सिम्बल भइहाल्यो। क्वान्टिटीमा चाहिँ तपाईँले क्वान्टिटी हाल्न पर्ने हुन्छ र प्राइस भनेको प्राइस कतिमा किन्न चाहनुहुन्छ त्यो। यता डे लो एलटिपीको 527 को यतापट्टि लो र हाईको यो दुईटा बिचको रेन्जमा तपाईँले प्राइस किन्दा अथवा बेच्दाखेरि यो दुई बिचको रेन्जलाई तपाईँले हालेर किन्न सक्नुहुन्छ। त्योभन्दा माथि हाल्न पनि सक्नुहुन्न, त्योभन्दा तल हाल्न पनि सक्नुहुन्न। यसमा टप 5 र टप 5 बायर र टप 5 सेलर यसरी देखा पर्छ। मेरो चाहिँ अलि स्क्रिन जुम गर्दाखेरि नदेखा परेको हो। ओपन पनि छ, डे हाई कतिसम्म पुग्यो र डेको लो कतिसम्म पुग्यो भन्ने कुरा पनि देखाइरहेको छ। त्यसपछि चाहिँ त्यो दुई बिचको प्राइस हेरेर हामीले चाहिँ बाई अथवा सेल गर्न सक्छौँ। यहाँ मैले चाहिँ बाईमा राखेको हुनाले यहाँ बाईको अर्डर राखेँ मैले तपाईँहरूलाई सिकाउनको लागि। अनि त्यसपछि चाहिँ यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि तपाईँसँग एक दुई किता पनि हुन्छ होइन, किन्न मन लागेको अथवा बेच्दाखेरिको त्यो हुने हो भने हामीले अड लटमा पनि राख्न सक्छौँ, राख्छौँ। अब 10 किताभन्दा माथि त राख्न मिल्दैन, अब 10 किताभन्दा कम त अड लटबाट नै हामीले सेल अथवा बाई गर्न सक्छौँ। त्यसपछि सेलको बारेमा मैले सिकाएँ, अगाडि सिकाएको हुनाले मैले खासै यसमा केही पनि बोलिनँ, सेम नै हो त्यो। बेच्दाखेरि पनि यता हेर्ने हो, बाई गर्दाखेरि पनि यो हेरेर यो दुई बिचको रेन्जलाई हामीले चाहिँ बाई सेल गर्दाखेरि चाहिँ हेर्न नै पर्ने हुन्छ। तपाईँहरू यदि छिटो नै बेच्न छ भने टपमा राख्न नि सक्नुहुन्छ, होइन भने आफ्नो प्राइस यतिमा बेच्छु भन्ने लाग्छ भने तपाईँहरू त्यतिमा बेच्ने अथवा बाई गर्न सक्नुहुन्छ। तर चाहिँ लो र हाईको दुई बिचको रेन्जमा हुन पर्ने चाहिँ हुन्छ है। अनि प्री ओपन पनि छ, प्री ओपनमा किन्न नि सक्नुहुन्छ, स्पेसल पनि भयो। अनि 10 किताभन्दा कम बेच्न छ अथवा किन्न छ भने अड लटमा राख्न पर्ने हुन्छ, त्यहाँ सिम्बल चाहिँ आफै आइहाल्छ। म चाहिँ यसरी नै किन्ने भएको हुनाले यसरी नै सिकाएँ। तपाईँहरू अर्डर म्यानेजमेन्टबाट बाई सेल गर्न पनि सक्नुहुन्छ। अनि डेली अर्डर बुकमा चाहिँ तपाईँले कुन कुन स्टक किन्न राख्नुभयो अथवा बेच्न राख्नुभयो भन्ने कुरा हेर्न सकिन्छ। योमा चाहिँ एडिट गर्न नि मिल्छ, त्यो कलम देखाएको ठाउँमा चाहिँ एडिट गर्न मिल्ने हुन्छ। तपाईँले एडिट गरेर प्राइसलाई तल माथि चाहिँ गर्न सक्नुहुन्छ अथवा आफ्नो कितालाई अब चेन्ज गर्न पनि सकिन्छ, कति किता राख्न मन छ। र त्यो यता देखाएछ नि हो, त्यसमा चाहिँ गोलो लगाएर बिचमा धर्का गरेको त्यो चाहिँ अर्डर क्यान्सल गर्ने हो। त्यो चाहिँ आफूले राखेको अर्डर चाहिँ क्यान्सल गर्न चाहिँ काम लाग्छ त्यसले। अनि त्यसपछि मार्केट डेप्थमा आएर तपाईँहरू आफ्नो कुन कुन स्टकहरू तपाईँहरूलाई आँखा लागेको छ अथवा किन्न खोजिराख्नु भएको छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ यसरी नै। अनि त्यसपछि आउँछ ट्रेड म्यानेजमेन्टमा। ट्रेड म्यानेजमेन्टमा डेली पनि हेर्न सक्नुहुन्छ, आफ्नो हिस्टोरी कतिसम्मको चाहिँ हेर्ने भनेर भन्ने कुरा पनि हुन्छ त्यसमा, त्यो पनि हेर्न सकिन्छ।
मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।